हजुर सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, भाषा संस्कृतिलाई सदा अक्षुण्ण राखौँ। सम्पूर्णमा हार्दिक स्वागत छ म दिपदर्शनको यस खोज अनुवाद युट्युब च्यानलमा। नवीन हुनुहुन्छ र च्यानल मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। के भनिँदो रहेछ है त, विभिन्न शब्दहरू हामी अब अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ, त्यसको नेपालीको पर्यायवाची रूप के हुन सक्छ मैले समेट्दै आएको छु। विभिन्न विधासँग सम्बन्धित शब्दावलीहरू छन्। जस्तै अब हामी फास्टिङ भन्छौँ, डेकोरेसन भन्छौँ, कस्ट्युम भन्छौँ, अब क्यान्डल भन्छौँ, celebration, light, greeting card, happiness इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी पनि अङ्ग्रेजी शब्द हुन्। के भनिँदो रहेछ है त नेपालीमा गजब प्रकारका शब्दहरू छन्। दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। के भनिँदो रहेछ है, जस्तै अब हामी fasting, decoration, festival, candle, celebration इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपाली रूप अथवा पर्यायवाची रूप जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न थोर बहुत मात्रामा भए पनि टेवा पुग्नेछ। जस्तै अब हामी फास्टिङ भन्छौँ नि, फास्टिङलाई व्रत तथा उपवास भनेर पनि भनिन्छ। यस्तै गरी डेकोरेसन भन्छौँ, यसलाई सजावट भनेर भनिन्छ। कस्ट्युम भन्छौँ, कस्ट्युम पनि अङ्ग्रेजी हो, यसलाई पोसाक तथा भेषभुषा भनेर पनि भनिन्छ। क्यान्डल भन्छौँ, क्यान्डल पनि अङ्ग्रेजी हो, यसलाई मैनदीप मैनबत्ती भनेर पनि भनिन्छ। यस्तै गरी सेलिब्रेसन भन्छौँ, यसलाई उत्सव भनेर पनि भनिन्छ। यस्तै गरी अब हामी लाइट भन्छौँ नि, लाइटलाई बत्ती प्रकाश भनेर पनि भनिन्छ। ग्रिटिङ कार्ड भन्छौँ, ग्रिटिङ कार्ड पनि अङ्ग्रेजी, यसलाई शुभकामना पत्र भनेर पनि भनिन्छ। ह्याप्पिनेस भन्छौँ, ह्याप्पिनेस पनि अङ्ग्रेजी हो, यसलाई खुसी आनन्द भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन्, विभिन्न विधासँग सम्बन्धित शब्दहरू छन्। म आगामी समयमा पनि समेट्दै जानेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र प्रथमचोटि हुनुहुन्छ भने हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ मन परेमा। सम्पूर्णको जय हो।